हाई लेभल मिटिङ यो कोरोना भाइरसलाई लिएर माने राखिने हिजो बताउनु भएको थियो र आजको मिटिङमा के कस्तो एउटा डिसिजन लियो है, त्यसबारेमा अलिकति ब्रिफ गरिदिनुहोस्।
अब हेर, यो कालिम्पोङको स्थिति दिनदिनै तपाईँहरूले देख्नुहुँदैछ। प्यानिक सिचुएसन क्रिएट भइरहेको छ। पोजिटिभ फ्यामिलीभित्र निक्ल्यो, अहिले त्यो काम गर्ने त्यो घरको निक्ल्यो भएर मान्छे एउटा मनोबल एउटा अलिक कमजोरी हुँदै गरेको हामीले थाहा पाएर अब एडमिनिस्ट्रेसन त्यसै बसेको छैन, काम गरिरहेको तपाईँहरूले देख्नु भएको छ। र पनि यसलाई अब अगाडि कसरी काम गर्ने, प्लान अफ एक्सन बनाउनुपर्छ काम गर्दाखेरि। यो एकदमै यो सेन्सिटिभ इस्यु हो र हाम्रो सबै आइजी साहबहरू पनि आउनुभयो, स्पेसल टास्क लिएर उहाँ आउनुभएको छ अहिले, डिएम म्याडम, सिएमओ सबैलाई बोलाएर हामीले बस्यौँ। अनि सबैकोमा एउटा भय छ, हेर्नुहोस्, त्यसलाई पोजिटिभिटीले चाहिँ काट्नुपर्छ र हाम्रो एडमिनिस्ट्रेसन सबै लागिरहेको छ काम गर्नमा। अनि मैले त स्वयं भने जबसम्म यो चिज राम्रोसँगले साम्य हुँदैन म कालिम्पोङ छोड्दिनँ भनेर भनिसकेको छु। हेर्नुहोस्, अनि सबैको मनमा छ कि अब यो हेल्थ वर्करहरूलाई चाहिँ उहाँहरूको इक्विपमेन्ट राम्रो छैन भन्ने। र यो म आज क्लियर गर्न चाहन्छु, हाम्रोमा हेर्नुहोस्, हामी सफिसियन्ट इक्विपमेन्टमा छौँ, त्यो छैन। आज जतिसम्म टेस्टहरू गयो, जे पनि गयो, सबै पिपिई लगाएर नै गएको छ। हेर्नुहोस्, र अहिले पनि हाम्रोमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा 1000 पिस पिपिई हातमा हाम्रो स्टक छ। त्यो पर्सनल प्रोटेक्सन इक्विपमेन्ट हाम्रो हातमा छ। हेर्नुहोस्, अझै हाम्रो अन the way 1000 आउँदैछ यो 2-3 दिनभित्रमा आइपुग्छ, 2 दिनभित्रमा। र हिजो हाम्रोमा 265वटा स्टाफ छ जो हाम्रो स्क्याभेन्जरहरूलाई भयो, हस्पिटलको जो ग्रुप डी स्टाफहरू भयो, उहाँहरूलाई पनि एउटा प्रकारको भय भएको छ। हुनु चाहिँ हस्पिटल कोरोना सेन्टर होइन, हेर्नुहोस्, क्वारेन्टाइन सेन्टर पनि होइन, तर पनि कोही बेला ज्वरो आएको आदमी मान्छे आउँछ भनेर उहाँहरूलाई एउटा डर छ। हिजो म नर्सेसहरू पनि बसेको, उनीहरूलाई पनि बिचरा डर लागिरहेको थियो। उनीहरूको एउटा माइन्ड सेट हो, हेर्नुहोस्, पर्सिप्सन्स अब मान्छेलाई अर्कै प्रकारले लिएर गइरहेको छ। तर म एउटा स्योर गर्छु कि हाम्रोमा सफिसियन्ट, हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा हामी सफिसियन्ट छौँ। हेर्नुहोस्, इक्विपमेन्ट हाम्रो अहिले हातमा पनि 1000 यो पिपिई हाम्रो हातमा छ। हेर्नुहोस्, अनि ग्लोभ्स त 15,000 हेर्नुहोस्, अनि मास्क पनि हाम्रोमा 12,000 मास्क छ हेर्नुहोस्, र N95 पनि हाम्रो मास्क आउँदैछ। हामी सबै नर्सेसहरूलाई, प्रति इन्डिभिजुअल नर्सलाई हामी N95 mask provide गर्छौँ। र यो लडाइँ चाहिँ हामी मिलेर लड्नुपर्छ। अनि पुलिसलाई पनि हामी 100वटा पिपिई दिन्छौँ, जुन चाहिँ 50वटा चाहिँ एकदमै यो उहाँहरू जुन क्वारेन्टाइन सेन्टरमा जान्छ नि, अरू जो नर्मल पिपिई छ हाम्रोमा, उहाँहरूलाई चाहिँ हामी 100वटा प्रोभाइड गर्छौँ, ग्लोभ्स पनि प्रोभाइड गर्छौँ। अनि डक्टर्सहरूलाई हामीले जो जो योमा काम गरेर नर्सहरू काम गर्छ, उहाँहरूलाई हामीले एउटा बस्ने सिस्टम पनि बनाइदिएको छौँ र डिएम म्याडमले प्रोभाइड गर्छ। उनीहरूलाई फुडिङ र लजिस्टिक सपोर्ट सबै हामी गरिदिएको हुन्छ। हेर्नुहोस्, हामी कुनै स्थितिमा हामी चुक खाँदैनौँ हामीले गर्ने कुरा। तर एउटा कुरो म रिक्वेस्ट गर्छु, हामी एडमिनिस्ट्रेसन हेर्नुहोस् अब सबै लागिरहेको छ। कालिम्पोङ यस्तो सिचुएसन छ र पनि सिलगढीबाट आइजी साहबहरूदेखि प्रिन्सिपल सेक्रेटरी आफै सबै यहाँ आएर लागिराख्नु भएको छ। सबैलाई थाहा छ कारणले कालिम्पोङ सेन्सिटिभ छ भनेर। हेर्नुहोस्, कालिम्पोङ आउनु पनि मान्छे डराउँदैछ र कालिम्पोङको मान्छे कहीँ जाँदा पनि त्यो गाउँमा मान्छेलाई तपाईँले मिरिकमा देख्नुभयो स्थिति अस्ति। कालिम्पोङमा हाम्रो पुलिस पर्सनलको वाइफ मिरिकमा जाँदाखेरि गाउँमा पस्नु दिएन, देख्नुभयो त्यो स्थिति तपाईँहरूले। तर हामीले आफ्नो ह्युम्यानिटी नै हरायौँ भने यो लडाइँ लड्नु सक्दैन। हेर्नुहोस्, यो लडाइँ ह्युम्यानिटीले जित्नु छ हामीलाई।
यो ह्युमेनिटी चाहिँ नहराउनुहोस्, नगुमाउनुहोस्। जो यो डक्टर, सिस्टर्सहरू, नर्सेसहरू दिनरात काम गरिरहेको छ, उनीहरूको मनोबल बढाउनुहोस्। तपाईँहरूले उनीहरूको गाउँमा आउँदाखेरि एक प्रकारको तपाईँहरूले उहाँको शङ्काको दृष्टिले हेर्नु थाल्नु भएको छ। र सबैलाई म अपिल गर्छु, हेर्नुहोस्, उहाँहरू हाम्रो लाइफ सेभर हो, उहाँहरू आज गड भन्दा पनि हुन्छ उहाँहरूलाई हामीले, र उहाँहरूलाई चाहिँ हामीले कोअपरेट गर्नुपर्छ। मैले हेर्नुहोस्, तपाईँहरू रिसाउनुहुन्छ होला मैले भन्दाखेरि, कालिम्पोङवासी जाग्नु छ। अघि बिहानको हेर्नुहोस् तपाईँहरूले मासु किन्नुको भिड गोस्खानमा, तपाईँहरूलाई यस्तो स्थितिमा मासु खानु लागिरहेछ। मैले बार बार तपाईँहरूलाई भने चाना र भात खाँदा हुन्छ। तपाईँहरूले मैले ढाँटेको पनि अघि बिहानको भिडियो हेर्नुहोस्। र म रवि म्युनिसिपालिटीको चेयरम्यानलाई म रिक्वेस्ट गर्छु, इमिडिएटली तिमीले गोस्खान बन्द गर भाइ। यो मासु नखाँदा हुन्छ, बाँच्नु छ हामीलाई, चाना र भात खाएर भए पनि बाँच्नु छ। हेर, एक चाक खाउँ त कालिम्पोङलाई बचाउँ। यो कतिवटा कुरा हामीले सरकारलाई पर्खिरहनु पर्दैन, डिसिसन लिनु आफू पनि लिनु छ, हामीलाई हाम्रो कालिम्पोङ बचाउनु छ। मान्छेले पनि बुझ्नुपर्छ यो कुरोहरू। हेर्नुहोस्, अब गाउँ गाउँको अवेर हुनु, जो यसरी बित्थामा बजारमा झोला हुन्छ नि, तिनीहरूलाई गाउँकोले रोक्नु सक्नुपर्छ। यो घुम्ने कल्चर, घुम्ने बानी छोड्नुपर्छ। नभए यत्रो हामीले काम गरेको चाहिँ ड्रेन आउट हुन्छ। हेर्नुहोस्, दिनरात एक गरेर आएको कति हेर्नुहोस्, अब पुलिसहरूलाई पनि विचार गर्दा उनीहरू पनि त उनीहरू फलामको मान्छे त होइन नि त, डक्टरहरू फलामको मान्छे होइन, हामी पनि होइन, रिपोर्टर तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरूले पनि अवेर गर्नुलाई तपाईँहरू दिनरात लागिरहनु भएको छ अहिले, तपाईँहरू लाग्दैन भाइरस। तर यो चिज चाहिँ हेर्नुहोस्, बुझ्नुपर्छ। अब एडमिनिस्ट्रेसन अझै कडा हुन्छ। मैले भनेको छु राति गाडी चल्नु पाउँदैन। मैले एसपी साहबलाई पनि भनेको छु, 7 बजीदेखि हामी गाडी चल्नु दिँदैन, जुन गाडी चल्छ सिज गरिदिन्छौँ हामी। हेर्नुहोस्, किन हाम्रो मानसिकता नि राति चाहिँ हामी छिर्नु सक्छौँ, राति मेरो काम निकालिहाल्छौँ भन्ने हाम्रोमा छ। हाम्रोमा मानसिकता पहिला हाम्रो जग्गा बचाउने मानसिकता हुनुपर्छ नि, त्यो मानसिकता डेभलप गर्नुपर्छ। हेर्नुहोस्, हामी एडमिनिस्ट्रेसन लागेर अनि तपाईँहरूको एउटा कुरो चाहिँ यो भएन, त्यो भएन, त्यो भएन भन्ने बानी छोडिदिनुहोस्। बरु हामीलाई पोजिटिभ तपाईँहरूले एडभाइस गर्नुहोस्, तपाईँहरूले पोजिटिभ एडभाइस गर्नु, हामीले यो लडाइँ जित्नु नजित्नु होइन, जित्नु सक्छ, केही छैन। हेर्नुहोस्, we have to be a team.
हजुर, ठिक छ तपाईँको।
तर कोअपरेट एकदमै हेर्नुहोस्, हामीलाई 100% कोअपरेट चाहिन्छ, तर 90% 80% गरेर हुँदैन।
हजुर, राइट, तपाईँले भन्नुभयो ठिकै हो। यो कुरो तपाईँले हिजो पनि भन्नुभएको, जनताको 100% एउटा सपोर्ट चाहिन्छ, कोअपरेट माने कोअपरेट चाहिन्छ, हिजो पनि भन्नुभएको। तर आजको जुन तपाईँको यति ठुलो एउटा हाई लेभल मिटिङ छ, यो मिटिङले चूडान्त फैसला के स्टेपहरू के के लिएको छ?
मैले भने त यहाँ हाम्रोमा सबभन्दा चूडान्त फैसला चाहिँ यो चाहिँ पब्लिकको फैसला होइन भाइ, यो चाहिँ हाम्रो हेल्थ सिस्टम स्ट्रङ बनाउने हो। मैले भने यसमा दबाई छैन है भाइ, हेर, यसको दबाई नै घरभित्र बस्ने हो। यसलाई जाति पर्ने फैसला चाहिँ पब्लिकले लिन्छ, एडमिनिस्ट्रेसनले होइन। एडमिनिस्ट्रेसनले त ब्याकअप दिएको मात्रै हो। हामीले एउटा कुरो चाहिँ स्योर गराउँछौँ, हामी यो हेल्थ सिस्टममा चाहिँ हामी जो दिनुपर्ने सामान हेर्नुहोस्, केमिकल तपाईँहरू इक्विप भन्दा इक्विप मैले मेसिन ल्याइदिएको छु कालिम्पोङको लागि। केमिकल्स राति बसेर म आफै अनलोड गर्नु लगाएको हो, जो इन्फेक्सन नहोस् भनेर। सेनिटाइजर हाम्रोमा प्रशस्तै छ। यो तपाईँले पिपिईको धेरै कन्ट्रोभर्सी भइरहेको थियो, 1000 स्टक हाम्रो कालिम्पोङमा छ, 1000 फेरि आउँदैछ।
राइट, हजुर दाजु, तपाईँले भन्नुभयो ठिकै छ है।
हेर्नुहोस्,
तर अब हामीले अहिले जुन फेस गरेर विशेष गरी पब्लिक र तपाईँहरू एडमिनिस्ट्रेसन बिचमा जुन पुल छ अथवा कुनै एउटा जोड्ने कडी छ भनेदेखिको हामी मिडिया हो है।
हो
गभर्मेन्टले जति पनि इनिसिएटिभ लिइरहेको छ त्यो कुरो पब्लिकमा सही प्रकारले डेलिभरी गर्ने जिम्मेवारी हाम्रो हामी गरिरहेको छौँ हो कि। तर के छ भनेदेखिको जब सरकारबाट भने तपाईँको अथोरिटीबाट जुन प्रकारको इन्फर्मेसन हामीलाई पास हुनुपर्ने एउटा नियममा है, एउटा हेल्थ बुलेटिन होस् या त गभर्मेन्टको एउटा स्टेप उयो हुन्छ, बुलेटिन हुन्छ, प्रत्येक 24 घन्टामा तपाईँको जारी गर्नुपर्ने, त्यो हामीलाई भएको छैन। त्यसको कारणले के भइरहेको छ भनेर भन्दाखेरि यहाँनिर अफवाहको बजार यहाँ फैलिरहेको छ। विभिन्न प्रकारले एउटा सोसियल मिडियामा मतलब तपाईँको अफवाह फैलिरहेको छ, जसको कारणले गर्दा मानिसहरू प्यानिक भइरहेको छ। तपाईँहरू यो तपाईँको जति पनि प्रशासन छ, तपाईँहरूले किन एउटा स्ट्रिमलाइन गर्नुहुन्न, कसैलाई डेजिग्नेट गरेर यो गभर्मेन्टको जुन इन्फर्मेसन जुन छ त्यो पास गराउने एउटा च्यानल किन तपाईँले माने बनाउनुहुन्न?
तपाईँको कुरा सही हो। यो चिजमा हामीले डिसिजन लियो आज। आज हामीले एउटा कतिवटा कुरो हुन्छ हामी भित्रमा एक्सेप्ट गर्नुपर्छ, अलिकति कोअर्डिनेसन ल्याक भएको छ। हेर्नुहोस्, यो चिज अब यो भाइरस यस्तो प्रकारले आयो र एक काम गर्दै गर्दै हेर्नुहोस्, काम गर्ने मान्छेको नै भुल हुन्छ। हेर्नुहोस्, घरमा बसेर एडभाइस गरेको के पनि हुँदैन, एडभाइस गर्नुहोस् उसले देख्दैन। र तपाईँले भनेको एकदम ठिक पोइन्ट हो। हामीले यो पोइन्ट पनि हाम्रो मिटिङमा डिस्कसन भयो। हामीले आज एउटा इन्फर्मेसन ग्रुप बनाएका छौँ अनि एभ्री डे हामी अपडेट दिन्छौँ। हाम्रो एभ्री डे बुलेटिन निक्लिन्छ। प्रिन्सिपल सेक्रेटरी यसलाई जिम्मा लिनुभएको छ, उहाँले डल्लै डिटेल्स मलाई दिनुहुन्छ, सिएमओसलाई दिनुहुन्छ। जो तपाईँहरूले एभ्री डे अब तपाईँको जुन एकदमै जेन्युन पोइन्ट हो, हेर्नुहोस्, किन अन्दाजमा मान्छेले यो थियो अरे त्यो थियो अरे सोसियल मिडियामा हालिदिन्छ अनि बिग्रिन्छ।
राइट राइट, यही भइरहेको
अनि एक्ज्याक्ट हामी आजदेखि तपाईँहरूलाई हाम्रोमा किन तपाईँहरूलाई पनि थाहा छैन हाम्रोमा 1000 पिपिई छ भनेर।
यो त अहिले भर्खर
बुझ्नु भएन? तपाईँहरूलाई पनि थाहा थिएन। अनि हामी कतिजनालाई पनि अवेर थिएनौँ यो चिजमा। मेरो 1000 पिपिई आउँदैछ। अब जस्तै स्क्रिनिङ मेसिन 150वटा छ हाम्रोमा। अब सबै हामी गाउँ गाउँको हेल्थ सेन्टरमा दिँदैछौँ आजदेखि। यो तपाईँहरूले भनेको ठिकै हो। यो चिजमा तपाईँहरूले अब जुन मिडियाले काम गर्नुभएको छ, तपाईँहरूले एकदमै तपाईँहरूको पनि ज्यान रिस्कमा लिएर कालिम्पोङलाई बचाउनुमा लागिरहनु भएको छ। र आजदेखि तपाईँहरूलाई अस्योर गर्छु, हाम्रोमा दिनभरिको रिपोर्ट हामी तपाईँहरूलाई दिन्छौँ।
कहाँबाट पाउँछौँ हामी त्यो?
यो तपाईँले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुनुहुन्छ, नभए सिएमओ हुनुहुन्छ, डिएमओ, तपाईँले मसँगै कोअर्डिनेट राख्नु।
हामीलाई एकजना मान्छे कोही
होइन, तपाईँले हेर्नुहोस्, म कालिम्पोङसँग मसँग भन्छु, मैले यसो भने जबसम्म म हुन्छु कालिम्पोङमा मसँगै राख्छु, अनि म गइसकेपछि म कसैलाई जिम्मा दिन्छु। मैले सञ्चय बिरलामा अब बोलाएको छु, हिजो त मैले नै तिमी नआऊ भनेर भनेको उसलाई राखेको थिएँ। ऊ भोलिदेखि सञ्चय बिरला पनि मसँग बस्छ। अब उसमा एउटा बियो जिम्मेवारी व्यक्ति हो, किन म पनि सेटअप यो सबै सेटअप गरेर फेरि कहाँ अरूतिर राइट म त्यहाँ जानुपर्छ र सञ्चय बिरला भयो भने भोलिदेखि मसँग बस्छ। Thank you.